टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
तर आजको रमाइलो कुरा भनेको के रहेको छ भन्दाखेरि आजको एपिसोडको हामी एउटा नयाँ सेगमेन्ट सुरु गर्दैछौँ। आजको एपिसोडबाट नेप गोल्स भन्ने सेगमेन्ट रहेको छ, जहाँ हामी ती नेपाली चलचित्रहरू, ती पायोनियर फिल्म मेकर्सहरूले बनाएका ती चलचित्रहरूलाई रेस्पेक्ट दिन खोज्नेछौँ। एउटा फिल्म एप्रिसिएसन किसिमको डिस्कसन हुनेवाला छ, न कि रिभ्यू। रिभ्यू भने होइन यो। It's gonna be all about the film. फिल्ममा फिल्म किन यस्तो विधि इम्पोर्टेन्ट रहेको छ, इम्पोर्टेन्ट रह्यो अझ नेपाली फिल्म इन्डस्ट्रीको लागि, यसको बारेमा पनि हामी चर्चा गर्नेवाला छौँ यो सेगमेन्टबाट। र it was very much fitting to start this segment with the film, जुन फिल्म चाहिँ हाम्रो सबै गेस्टहरूले, जुन जुन गेस्टहरूलाई बोलायौँ हामीले, मेकर्सहरूलाई बोलायौँ। अब नामै लिनु पर्दाखेरि रोमियो एन्ड मुना, डाइङ क्यान्डलका मेकर नरेश कुमार केसीजी, त्यस्तै गरी दिपेन्द्र लामा, गोपी र घामपानीका मेकर, त्यस्तै गरी अरू मेकर्सहरू पनि, कथा 72का maker, and all the other makers have also mentioned their favorite Nepali फिल्ममा यो फिल्म। सो यही फिल्मबाट हामी यो नेप गोल्ड सेगमेन्टलाई सुरु गर्दैछौँ। कुराकानी म यहाँनिर गरिरहेको छु नवीन सुब्बाको चलचित्र नुमाफुङको बारेमा। यस एउटा लिम्बू समुदाय सम्बन्धित आधारित चलचित्र रहेको छ। एकदमै एकदमै सुमधुर, एकदमै ब्युटिफुली ब्युटिफुली मेड किसिमको फिल्म रहेको छ। यो लिम्बू समुदायमा आधारित नेपाली कथानक चलचित्रको बारेमा अबको लागि भने हामी कुराकानी गर्दैछौँ र किन यो चलचित्र यति इम्पोर्टेन्ट छ र किन हामीले नेप गोल्ड सेगमेन्टको नै यो पहिलो फिल्मको रूपमा यस चलचित्रलाई स्थान दिएका छौँ। Let's talk about this pioneer film.
कहाँ पुगेर आइस?
डाँडा घरसम्म। ए नुमा, हिजोको मान्छेहरू किन आएको रे?
मलाई के थाहा, तँलाई किन चाहियो?
तैँले नभने पनि मलाई थाहा छ के।
के थाहा छ तँलाई?
तेरो बिहे हुने कुरा।
कसले भन्यो तँलाई नचाहिने कुरा?
गाउँमा सबैले त्यसै भन्दैछन्। भेना त राम्रो पो छ है।
के रे?
जोडा मिलेको छ।
तँलाई अझ चाहिँ नकुटी छोड्दिनँ।
नुमाफुङ चलचित्र रिलिज भएको थियो सन् 2001मा। It is produced, directed and written by Navin Subba. हुन त यो चलचित्र एक काजीमान कङ्दोलाको स्टोरीमा आधारित चलचित्र रहेको छ। कारोबारकी घरबा नामक एउटा सर्ट स्टोरी रहेको छ, अराउन्ड 2 पेजको स्टोरी रहेको छ। यो सर्ट स्टोरीमा नै आधारित यो चलचित्र रहेको छ। यो चलचित्रमा एडिटिङ भने गर्नुभएको छ समिरा जैनले, सिनेमाटोग्राफी भने रहेको छ राजु थापाको, म्युजिक भने दिनुभएको छ न्यु बज्राचार्यले, त्यस्तै गरी कास्टिङ भने गर्नुभएको छ अहिलेका एकदमै चल्दा बल्दा अहिलेका थिएटरका मास्ट्रो भन्दा नि फरक नपर्ला अनुप बरालले। यो फिल्ममा हामी देख्न पाउँछौँ नेवाहाङमा लिम्बू, त्यस्तै गरी अनुपमा सुब्बा, आलोक नेम्बाङ आदि विभिन्न कलाकारहरूलाई। आउनुहोस्, अबको लागि यो चलचित्रको बारेमा यो विशेष कुराकानी सुरु गरौँ। Of course, like we do on our reviews, by first talking about यो चलचित्रको सर्ट सिनोप्सिस। फिल्म एउटा पूर्वतिरको गाउँबाट सुरु हुन्छ, जहाँ एक भर्खरकी केटी, एक्चुली एक बालिका भन्दा पनि फरक नपर्ला, लजिना, प्लेड बाई नेवाहाङमा लिम्बू, चाइल्ड आर्टिस्ट, आफ्नो बाख्राहरूलाई खिलाउँदै आइरहेकी हुन्छिन् र उनले एक फुल समात्छिन् अनि त्यो फुल लगेर उसकी दिदीलाई लगाइदिन्छिन्। दिदीको क्यारेक्टरको नाम रहेको छ नुमा, त यो क्यारेक्टर प्ले गर्नुभएको छ अनुपमा सुब्बाले। घरमा भने उसको बिहे गराउने कुराकानी भइरहेको हुन्छ ओजाहाङसँग, प्लेड बाई लेट आलोक नेम्बाङ। र नुमाको बुबालाई पैसा दिइसकेपछि भने ओजाहाङ र उसको अङ्कलले नुमासँग बिहे गराउन सफल हुन्छन् र त्यसपछि ओजाहाङ र नुमा एक वैवाहिक जीवनमा अगाडि बढ्छन्। त्यसपछि केही यस्ता इभेन्ट्सहरू हुन्छन् जसले पर्टिकुलरली दिदीको जीवनमा, यानि कि नुमाको जीवनमा पारिवारिक र सामाजिक रूपमा र व्यक्तिगत रूपमा पनि असर पार्न थाल्छ। अब त्यो कसरी असर पार्छ र उनले के त्यो बाधाहरू वा त्यो सर्कमस्टान्सेसहरूबाट उनी के अगाडि बढ्न सक्छिन्, उनी के आफ्नो मनमा भएको डिजायर फुलफिल गर्न सक्छिन् त, यो थाहा पाउनको लागि तपाईँले हेर्नुपर्ने हुन्छ यो चलचित्र नुमाफुङ।
वेल, मैले अघि पनि भनिसकेँ, यो एउटा फिल्म रिभ्यू भने होइन, it's just about appreciating होइन, एउटा एक हिसाबको यो यी चलचित्रहरूलाई सम्मान दिने हाम्रो सोच रहेको छ नेप गोल्ड सेगमेन्टको साथमा। सो कारणले गर्दाखेरि पनि should I spoil the film? तपाईँले हेर्नुभएको छ या छैन, यो त एकदमै हेर्नै पर्ने चलचित्र रहेको छ। Maybe I should not talk about spoilers, maybe I should keep it vague, तर it's very difficult to really pay respect to this film without really talking about the main story line होइन, र के के हुन्छ भनेर। तैपनि म भन्नेवाला पनि छुइनँ। तपाईँले पनि हामीलाई फिडब्याक्स पठाउन सक्नुहुन्छ, यदि भन्दा राम्रो या नभन्दा राम्रो होइन। मेबी स्पोइलर वार्निङ दिएर पनि लास्टतिर, कुराकानीको लास्टतिर भन्न सकिन्छ कि अरू नेप गोल्ड सेगमेन्टमा अरू जुन जुन चलचित्रको बारेमा हामी कुराकानी गर्छौँ त्यो बेलामा पनि हामी स्पोइलर राख्न पनि सक्छौँ अकर्डिङ टु your preference. अब स्टोरी र स्टोरी टेलिङको बारेमा यहाँनिर म कुराकानी गर्न चाहन्छु। अघि पनि भनिसकेँ, it's adapted from a short story of Kajiman Kangdangwa, कारोबार कि घरबार नामक सर्ट स्टोरीमा बाट बेस रहेको छ। तर this film really has played with it very much beautifully. यसमा चाहिँ च्याप्टर्सको स्टाइलमा चाहिँ फिल्मको स्टोरी टेलिङ युज गरिएको छ र पोइन्ट अफ भ्यू भने यहाँनिर मेन क्यारेक्टर नुमाको नभइकन नुमाकी बहिनी लजिनाको पोइन्ट अफ भ्यूबाट राखिएको छ। कसरी पनि हामीलाई थाहा हुन्छ भन्दाखेरि यसमा च्याप्टर्सहरूको युज गरिएको छ, जहाँ दिदी, भेना, रिकुटे, बाबु, त्यस्तै गरी मोटे भेनाको रूपमा चाहिँ च्याप्टर्सको नामाकरण गरिएको छ। यानि कि it's all the perspective from the girl, from the little girl. अब लेजिनाको पोइन्ट अफ भ्यूबाट स्टोरी भनिएको कारणले गर्दाखेरि पनि होला, it's very much bias free, it's not going personal to with any characters. यहाँनिर इभन नुमाको पनि मनमा भएका डिजायर्स के के हुन् त्यसको बारेमा खासै खुलाइएको छैन, जसको कारणले गर्दाखेरि हामी हरेक क्यारेक्टरलाई इनोसेन्ट आँखाबाट हेर्न सक्छौँ। क्यारेक्टर्सका फ्लजहरू पनि छन्, क्यारेक्टर्सका सोसाइटल बन्डेजको कारणले गर्दाखेरि यी क्यारेक्टर्सहरूले गर्नु परेको उनीहरूको स्थिति, उनीहरूको त्यो पीडालाई पनि हामीले फिल गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि I think कि यो फिल्ममा हामीले कुनै पनि क्यारेक्टरलाई, केही क्यारेक्टर्सहरू होला लाग्ला कि यी चाहिँ एन्ट्यागनिस्ट हुन् वा भिलेन हुन् भनेर, तर ओभरअल हेर्दाखेरि सोसाइटीका कल्चरल एस्पेक्ट्सहरू नै भिलेन र हिरो भइदिएको छ यो फिल्ममा, which is a big big thing for the maker side, from the maker side. अब मेकरकै कुरा गर्नुपर्दाखेरि नवीन सुब्बा एउटा एकदमै पायनियर मेकरको रूपमा उनलाई लिने गरिन्छ, नेपालको इन्डिजिनियस मेकरका पायनियरको रूपमा उनलाई लिने गरिन्छ। उनी एक्टर पनि थिए, त्यसपछि जर्नलिजममा आए, फिल्म प्रडक्सन एसिस्टेन्ट हुन थाले, त्यसपछि उनले लिम्बूको फर्स्ट एक्चुली लिम्बू चलचित्र 1991मा टिभी फिल्म उनले बनाए, तारेवा नामक चलचित्र उनले बनाएका थिए। त्यसपछि शेर्पा कम्युनिटीमा आधारित खाङ्ग्री पनि बनाए, लट्स अफ डकुमेन्ट्रिजहरू पनि बनाए र टेलिभिजन सिरियल्स लाइक दलन पनि उनको एकदमै फिल्मोग्राफी वा उनको वर्कको कुरा गर्नुपर्दाखेरि is very much loved one. तर नुमाफुङ जति भने कुनै पनि छैन। Numafung really really made him popular and made his vision of showing an indigenous culture very much visible. र नेपालमा पनि फिल्म इन्डस्ट्री धेरैभन्दा धेरै कल्चरल ल्याङ्ग्वेजेसहरूमा बन्ने गर्दछन्, तर उनको यो योगदानलाई भने एकदमै अविस्मरणीय योगदानको रूपमा हामीले लिन सक्छौँ। अब किन लिन सक्छौँ यसको बारेमा हामी यहाँनिर कुराकानी गरि नै रहेका छौँ। सुरुमा त सब्जेक्ट्स जुन जुन यो फिल्मले उठाएको छ होइन, it's talking about भेना र सालीको रमाइलो सम्बन्ध।
के गर्यो भेनाले?
भेनाले तँलाई घरमा नपठाउने रे, पठाए पनि
पठाए पनि के?
पठाए पनि तेरो सट्टामा म बस्नु रे।
धत लाटी, तेरो भेनाले जिस्काएको पो त। किन जिस्काएको?
त्यसै जिस्काएको पो त, अब रुन्छ भनेर के थाहा।
तिमीले जिस्काएको थाहा पाउँछ त यति सानीले?
ल भइहाल्यो।
It's talking about Sunauli Rupauli Parva, which is very different. Limbu कल्चरमा चाहिँ यो एकदमै इम्पोर्टेन्ट मान्ने गरिन्छ, जहाँ चाहिँ ब्राइडको पनि प्राइज राख्ने गरिन्छ, यस केटीको प्राइज राख्ने गरिन्छ र त्यो केटीलाई प्राप्त गर्नको लागि वा विवाह गर्नको लागि उहाँसँग विभिन्न किसिमका रकम, प्राइस रेटहरू चाहिँ तिर्नुपर्ने हुन्छ, जस कारणले गर्दाखेरि पेट्रियार्कल सोसाइटी, अझ पेट्रियार्कल सोसाइटीले चाहिँ त्यसमा नराम्रो असर पारेको छ भन्ने पनि नवीन सुब्बाले चाहिँ एक प्रेस कन्फरेन्समा पनि भनेका थिए यो चलचित्रको थ्रुबाट। र यो चलचित्रले म्यारिजका रिचुअल्सहरू लिम्बू कल्चरको पनि ब्युटिफुली ब्युटिफुली देखाएको छ। एभ्री डे प्र्याक्टिसेसहरू हुन् वा फ्यामिलीका किनसिपका कुराहरू किन नहुन्, कसरी एउटा पर्टिकुलर मेम्बर डोमिनेटेड हुन्छन् र कसरी सोसाइटल इन्टरेक्सन्सहरू हुन्छन्, मेलामा हुने ठट्यौलीको बारेमा पनि फिल्मले एकदम ब्युटिफुली देखाएको छ। पूर्वको ल्यान्डस्केपलाई पनि फिल्मले आफ्नो पर्दामा उतार्न खोजेको छ। अब नुमाफुङ नाम एक अफकोर्स एक लिम्बू ल्याङ्ग्वेजबाट आएको नाम रहेको छ। It actually means a very beautiful flower. र यो फिल्ममा पनि हामीले मेन क्यारेक्टरको नाम वा मेन क्यारेक्टर दुईजना नै भन्दा पनि फरक नपर्ला यो फिल्ममा, होइन, दिदीको क्यारेक्टरको नाम नुमाफुङको रूपमा प्राप्त गर्न सक्छौँ। र फ्लावरको युज पनि यति ब्युटिफुली गरिएको छ। फिल्म पनि सुरु हुन्छ क्यारेक्टर लजिनाको क्यारेक्टरले नुमालाई फ्लावर टिपेर दिएको पार्टदेखि बिचमा फ्लावरको एक कन्फ्लिक्ट पनि हुन्छ एउटा पर्टिकुलर सिनमा, जहाँ चाहिँ निमालाई चाहिँ लजिनाले फ्लावर राख्न गइरहेकी हुन्छन् उनको कपालमा, तर she gets angry, she is not in the mood र उनलाई चाहिँ धकाल्छिन् र फ्लावर पनि खस्न पुग्दछ। तर एन्डमा गएर भने लास्टमा निमाले नै त्यो फ्लावर बोक्दै उनी हिँड्छिन् र फिल्म सकिन्छ। So it's a beautiful beautiful arc of the flower as well. And नामै नुमाफुङ भएपछि त्यो मेटाफोरिकल एस्पेक्टले गर्दाखेरि पनि फिल्मको थिमलाई एकदम मजाले माथि पुर्याउन सफल भएको छ। The love, the beauty is clearly seen in the film. And एक्टिङको रूपमा भन्नुपर्दाखेरि कास्टिङ डाइरेक्टरलाई यहाँनिर मजाले एप्रिसिएसन गर्नै पर्ने हुन्छ। In this case of course हामीले अनुप बराललाई एप्रिसिएट गर्नुपर्ने हुन्छ। Every character, maybe some of them are not professional actors, maybe not, I don't know about it, तर each and every character feels like त्यो गाउँमा बसिरहेका क्यारेक्टर्सहरू, त्यो गाउँमा बसिरहेका पिपलहरू, the way they have acted, the way they have interacted with each other, that really makes you feel. र साना साना डिटेल्सहरूमा काम गरेका छन् यहाँनिर कलाकारहरूले। र अफकोर्स यहाँनिर मेनली त केमिस्ट्री लजिना र नुमा, यानि कि निवा हङमा लिम्बू र त्यस्तै गरी अनुपमा सुब्बाको ब्युटिफुल रहेको छ। दिदी बहिनीको स्टोरीको रूपमा पनि यो चलचित्रलाई लिन सक्छौँ। र I think it was the closest to Dying Candle, जहाँ चाहिँ दिदी र भाइको एकदम ब्युटिफुल रिलेसनसिपलाई क्याप्चर गरिएको छ। सायद यी दुई चलचित्रहरू नै होला जसले चाहिँ सिब्लिङ रिलेसनसिपलाई यति ब्युटिफुली नेपाली चलचित्रको थ्रुबाट चाहिँ पोर्ट्रे गर्न सफल भएको छ। अरू एक्टर्सहरू लाइक प्रेम सुब्बा र बुबा आमाका क्यारेक्टर्सहरू प्ले गर्ने all the other actors have also done beautifully beautifully well. I think क्यामेराको use, the way it shows the beauty of the village, Limbu कल्चरलाई देखाउने तरिका, that is also something that really really I really felt for it. अब पर्टिकुलर सिन्सको बारेमा भन्नुपर्दाखेरि फर्स्ट अफ अल त भनिहाल्न चाहन्छु कि जब मैले पहिलोचोटि यो चलचित्र हेरेको थिएँ तब I felt very much emotional at the end of it. Jab film सकिन लागिरहेको थियो त्यो समयमा I really felt connected, maybe because of the realism, maybe because of the cultures, even though I'm not part of Limbu community, तर यति मजाले त्यो कम्युनिटीको अनेस्ट रिप्रेजेन्टेसन गरिएको छ कि I could not really not feel sympathy or not feel empathic for the characters, particularly त्यो लेन्स, अघि पनि भनिसकेँ मैले, त्यो बहिनीको लेन्सबाट यो वर्ल्ड हेर्नु आफैमा पनि एकदमै इमोसनल रहेको थियो। र एउटा नुमाले चाहिँ एउटा पर्टिकुलर सिनमा लोजिनालाई गुड बाई भनिरहेको हुन्छ, that scene really really touch me. र मैले दुई तिनचोटि हेर्दाखेरि पनि त्यो सिन अझै पनि मेरो मनमा चाहिँ स्ट्यान्ड आउट भइ नै रहेको हुन्छ।
सुन त लोजिना, मायाको ख्याल गर्नु नि।
अब As this is not a whole review, so I'm not going to rate the film like पाँचमा कति भन्ने हिसाबमा। I think all these films that we will be talking about in this segment in the upcoming months, यी चलचित्रहरू चाहिँ I feel कि they are not rateable because they are not your everyday films or every week films, होइन। यी चलचित्रहरूले धेरै मद्दत गरेको छ नेपाली फिल्म इन्डस्ट्रीलाई। सो यी चलचित्रहरूलाई रेटिङमा लिमिट गर्नु I don't think that's fair enough. So कारणले गर्दाखेरि पनि I'm not gonna rate it. Do watch this film. It is on YouTube. You can watch it. Subtitle पनि रहेको छ। Of course, Nepali ल्याङ्ग्वेजमा नै बनिएको फिल्म रहेको छ यो, so you can of course understand that it's really really beautiful. Do watch this film by Navin Subba, Numafung.
हेर्नु सोल्टिनी, मरिलानु के छ र? बाँचुन्जेल न हो हाँस खेल ख्याल ठट्टा गर्ने। उमेर ढल्केपछि त रमाइलो गरौँ भन्दा पनि पाइँदैन नि।
हाम्रो त उमेर नै पो ढल्किसक्यो।
त्यसो भन्नुहुन्छ भने त हामीले आफूलाई बाजे भने भइहाल्छ नि। हौ साथी हो, आजदेखि मलाई बाजे भन है।
ल है बाजे, मङ्सिर आउँदैछ, बजु फकाऊ है।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.